तपाईँलाई चाहिँ खास गरेर कस्तो बेला चाहिँ बढी रमाइलो महसुस गर्नुहुन्छ?
मलाई छ नि सबभन्दा बढी खुसी हुने चाहिँ नेपालमा फ्यामिली ग्यादरिङ बसेर आनन्दले। सबभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने खुसी त आफूसँगै हुँदो रहेछ कि
तपाईँको सन्तोष हो।
अरू ठाउँ हुँदैन।
हुँदैन, किनेर नि पाउँदैन, मागेर नि हुँदैन, कसैले दिएर नि हुँदैन। खुसी भन्ने कुरा चाहिँ तर अहिले चाहिँ सुरुमा मलाई चन्दा पाठक भन्ने बहिनी, एकजना छिमेकी बहिनी हुनुहुन्छ कि, उहाँले ओहो यस्तो राम्रो भन्ने उहाँले एकदम सपोर्ट, म लाइफमा जहाँ गए पनि उहाँलाई बिर्सिन्न।
आफ्नो भित्र हुन्छ।
नमस्ते दर्शकवृन्द, टंक सुब्बा च्यानलको प्रस्तुता म टंक सुब्बा नै प्रस्तुत भएको छु र आज हङकङको एकदमै रमाइलो नगरीमा मैले नेपालबाट आउनुभएका पाहुना जो संस्कार अभियानको अध्यक्ष पनि हुनुहुन्छ, संस्कार अभियानमा लागेर उहाँले कस्ता कस्ता रमाइला कुराहरू गर्नुहुन्छ या कस्ता रमाइला कुराहरू पाउनुहुन्छ त्यो बारे यहाँ दर्शकहरूको समक्ष राख्नको लागि पनि म आज उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पशुपति गुरुङ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सर।
हजुर, अब यो संस्कार अभियानमा पनि लाग्नु भएको छ र तपाईँ आफै राइटर पनि हो, पुस्तक पनि निकाल्नु भएको छ। तपाईँलाई चाहिँ खास गरेर कस्तो बेला चाहिँ बढी रमाइलो महसुस गर्नुहुन्छ?
मलाई छ नि सबभन्दा बढी खुसी हुने चाहिँ नेपालमा फ्यामिली ग्यादरिङ बसेर आनन्दले। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको सन्तोष हो। तपाईँको हामी यो विदेशी नै क्रम छ नि त हाम्रो नेपालमा त सबै विदेशी, अनि मेन कुरा चाहिँ पारिवारिक जमघट, त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ सर।
हजुर, अब तपाईँलाई यस्तो नि, विश्वको मान्छेहरू चाहिँ नेपालमा डुल्न आउँछन् र रमाउँछन् होइन? अब नेपाली चाहिँ फेरि नेपाल छोडेर विदेश जान्छौँ, विदेशमा रमाउँछौँ। तपाईँलाई चाहिँ बढी कहाँ रमाइलो लाग्छ?
मलाई नेपालमा रमाइलो लाग्छ सर।
नेपालको कुन ठाउँमा बढी तपाईँलाई रमाइलो लाग्छ?
अब खास त आफू जन्मेको ठाउँ नै रमाइलो लाग्छ। म चाहिँ घान्द्रुकमा जन्मेको हो, तर परिवेश त्यस्तै छ। अब काम गर्नुभयो, घर जम गर्दाखेरि अहिले अलिकति अब हाम्रो समस्या भनौँ न, अहिले सबै सहर केन्द्रित छ, त्यस गर्दा काठमाडौँमा बसिरहेको छौँ। त्यहाँ नि अनि
भनेपछि तपाईँले रमाइलो चाहिँ घान्द्रुकमा बिर्सेर आउनु भएको त होइन?
होइन, बिर्सेर आएको त होइन, तर मान्छेको दिनचर्या अब त्यही त हो नि सर, सबै गर्दा गर्दा त्यो पुग्यो। तर एकदमै रमाइलो चाहिँ घान्द्रुक छ। सम्पूर्ण जहाँ हुनुहुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू एकचोटि चाहिँ घान्द्रुक घुम्न जसरी नै आउनु होला।
भनेपछि घान्द्रुकमा एकदम रमाइलो छ भन्ने कुरा बुझियो। दर्शकवृन्द, यदि तपाईँ रमाउन चाहनुहुन्छ भने घान्द्रुक चाहिँ एकपटक पुग्नुहोस्, किनभने त्यहाँ पनि एउटा जीवनको रमाइलो छ भन्ने कुरा चाहिँ हाम्रो पशुपति गुरुङले भनिसक्नुभयो होइन? म त पुगेको छुइनँ, अब घान्द्रुकमा रमाइलो गर्न पुग्नु पर्ला भन्ने मैले सोचेको छु। के छ त्यहाँको रमणीय कुरो चाहिँ अलिकति बताइदिनुहोस् न।
यस्तो छ सर, त्यो चाहिँ बजारबाट अलि हाइटमा छ होइन, तपाईँको हिमाल चाहिँ एकदम नजिक छ, अनि त्यहाँ गुरुङ बस्ती छ सबै होइन। अनि तपाईँको तथ्याङ्कै हेर्ने हो भने त्यहाँ यो 12 लाखको तथ्याङ्क देखाएको छ नि, टुरिज्म के टुरिस्ट आएको चाहिँ अहिले तपाईँको 80% चाहिँ घान्द्रुक पुगेको छ भनेर देखाएको छ भने चाहिँ कति होला राम्रो।
हजुर,
ल त्यो कुरा सबै अहिले भन्यो भन्दा मान्छे आउँदैन नि, आउनुहोस् न, अनि त्यस अनि पो थाहा हुन्छ।
हो, अनि पो होइन,
केही नभन्ने, जस्ट आउनुहोस्।
रमाइलो छ।
रमाइलो छ।
हजुर, दर्शकवृन्दहरूलाई थाहा भइसक्यो कि घान्द्रुकमा रमाइलो छ भन्ने कुरा होइन। अनि अब तपाईँ चाहिँ बढी फ्यामिलीसँग ग्यादरिङ गर्दा रमाइलो हुन्छ भन्नुहुन्छ, तपाईँ आफै चाहिँ कहिले एक्लै चाहिँ रमाउनुहुन्छ, रमाउनुहुन्न तपाईँ?
यस्तो छ, अहिले चाहिँ म एकदमै लाइफमा खुसी भनेको चाहिँ मलाई अहिले छ सर। किनभने यो जुन पहिला गरेको मैले चाहिँ अब 45-46 वर्ष भयो म यो पिरियडमा चाहिँ यो 2 वर्ष भयो म चाहिँ एकदम रमाएको। मान्छेलाई कस्तो हुँदो रहेछ भने सबभन्दा ठुलो कुरा आत्मसन्तुष्टि। अहिलेसम्म चाहिँ काम गर्यो, अब कति कहिले लेखपढ गर्यो, कहिले काम गर्यो, कहिले पैसा पनि एक दुई पैसा आर्जन पनि गर्यो, कहिले दुःख नि भयो, अब त्यो दिनहरू बिते। तर त्यो क्षणभन्दा बिजनेस पनि गरेँ, त्यो क्षणभन्दा अहिले म जुन सामाजिक सेवामा लागेको छु यो क्षण भनेको चाहिँ एकदमै रमाइलो लागिरहेछ सर।
एकदम रमाइलो लागिरहेछ। अब तपाईँले अलिकति हाम्रो दर्शकवृन्दहरूलाई सुझाव दिँदाखेरि चाहिँ मान्छे चाहिँ कसरी रमाइलो पल ल्याउने र कसरी रमाउने भन्ने विषयमा तपाईँले आफै अनुभव गरेको विषय छोटकरीमा बताइदिनुहोस् न।
यस्तो छ सर, अब मान्छेहरू चाहिँ मलाई के लाग्छ भने खुसी त आफूसँगै हुँदो रहेछ कि हुँदैन, किनेर नि पाउँदैन, मागेर नि हुँदैन, कसैले दिएर नि हुँदैन।
अरू ठाउँ हुँदैन।
खुसी भन्ने कुरा चाहिँ आफ्नो भित्र हुन्छ। त्यो खुसी चाहिँ हामीले कति सम्म आफूले लिन सकिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा चाहिँ हामी अर्कोको खुसी देख्छौँ, ए यो चाहिँ यस्तो, योले यस्तो गर्यो भन्ने हुन्छ नि, त्यो होइन। आफूलाई चिन्नुपर्छ, आफूमा जे छ त्यो कुरामा चाहिँ सन्तुष्टि लिन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि आफूभित्रै खुसी भएकोले आफूले नै सन्तुष्टि लिनुपर्ने कुरामा चाहिँ उहाँले कुरा राख्नुभयो, त्यो अति उत्तम कुरा हो। अब तपाईँ नै आफू तपाईँको आफ्नो श्रीमानसँग रहँदाखेरि कतिको रमाइलो फिल गर्नुहुन्छ?
रमाइलो फिल अभियसली त्यो भइहाल्छ सर। तर यस्तो छ, हाम्रो समाजमा छ नि, प्रायःको कस्तो हुँदो रहेछ भने श्रीमानको यो काम, श्रीमतीको यो काम भन्ने हुन्छ नि, छुट्याइन्छ।
छुट्याइन्छ।
तर हाम्रोमा चाहिँ त्यस्तो छैन। मेरो चाहिँ दुईवटा छोरी छ, श्रीमानले नि त्यत्तिकै हाम्रो दुःख सुखमा साथ दिनुहुन्छ। एकदमै म चाहिँ सौभाग्यशाली छु भन्ने चाहिँ मलाई लागेको छ। बाँकी
अवश्य पनि तपाईँ जस्तो सौभाग्यशाली चाहिँ अरू दिदीबहिनी पनि हुन् भन्ने हामी चाहन्छौँ र हामी दाजुभाइ पनि तपाईँ जस्तै राम्रा व्यक्ति पाएर खुसी हौँ भन्ने हामी पनि चाहन्छौँ होइन। अनि अब यो खुसीको क्षणमा तपाईँले सबभन्दा पहिला यस्तो बोल्ने र सोच्ने चाहिँ कस्तो सोच्नुहुन्छ? बढी खुसी हुँदाखेरि कस्तो शब्द निकाल्नुहुन्छ तपाईँ?
यस्तो छ तपाईँको, म आधा जिन्दगी म पनि विदेशमा बसेँ।
हजुर।
खुसीको पलहरू अब पहिला त बच्चा बेलाको त त्यति याद पनि छैन होइन। त्यसपछि पढ्ने क्रममा चाहिँ अब दुःखै हुन्छ नि त पढ्दाखेरि होइन।
हजुर हजुर।
त्यसपछि त लगत्तै विदेश गयो, कति खुसी पनि भयो, दुःखी पनि भयो होइन। तर दुःख हुँदा पनि खुसी हुँदा पनि मैले हर पल आफ्नो देशलाई सम्झेँ। खुसी हुँदा केही कुराले त खुसी बनाएको हुन्छ नि त विदेशमा नि, गरेँ यो कुरा पाएँ, यो ठाउँमा घुमेँ हुन्छ नि, त्यस्तो लाइक विभिन्न किसिमको।
हो।
हाम्रो देशमा कसरी यस्तो गर्ने होला, मनमै त्यो कुरा आउने सर मलाई।
अनि त्यसैले खुसी बनाउँथ्यो।
त्यसले अब कसरी छिटो जानुपर्छ, यो कुरा यस्तो गर्नुपर्छ, हाम्रो ठाउँमा गएर यसो गर्नुपर्छ, त्यो टाइपको चाहिँ मलाई सोचै देशको आइजाने सर, त्यो टाइप।
अवश्य पनि नेपाल भन्ने शब्दले चाहिँ धेरै खुसी बनाउँदो रहेछ भन्ने कुरा मलाई लाग्यो होइन। अनि तपाईँको दुई छोरीहरू हुनुहुन्छ, दुई छोरीहरूको उनीहरूको के कुन एक्टिभिटिजबाट चाहिँ बढी तपाईँ खुसी बन्नुहुन्छ?
अहिले मेरो छोरीहरू चाहिँ पढिरहेको छ।
हजुर।
तर पहिलातिर चाहिँ कस्तो लाग्थ्यो भने तपाईँ हाम्रो संस्कार कस्तो छ भने बाउ आमाले चाहिँ एकदमै दुःख गर्ने, अनि बच्चालाई चाहिँ अलिकति खुसी होस् भनेर हामीले भौतिक सुविधाहरू दिने।
अनेक सुविधा दिने।
अब त्यसो गरेर म त्यस्तै 10 दिन जति पहिला घरमा खाना टन्न खाएर बसेको थिएँ कि बच्चाले चाहिँ के भने 12मा पढ्छ, यस्तो गरे कि मेरो छोरीले यस्तो गरे कि हात टाउकोमा राखेर यस्तो अलि नराम्रो हो नि त, यस्तो गरेर के भन्यो भने मेरो छोरीले कहिले कहिले त यस्तो टेन्सन पो हुन्छ भने क्या।
हजुर। भनेपछि त यो त अलिकति दिमागी खराब भएको होइन।
अनि म त के भएछ, हामीले चाहिँ यस्तो दुःख गरेर सबै कुरा दिएको छौँ, दिएको छ, योलाई के टेन्सन रहेछ भनेको त उसले के भन्यो भने नि अहिले यस्तो जे भन्छ त्यो खान पाएछ, जे भन्छ त्यो लाउन पाएछ, पछि जिन्दगीमा चाहिँ के गर्न सक्ने हो कि होइन त्यो पो टेन्सन लागेर आउँछ अरे कि बच्चाहरूमा नि त्यो रहेछ भनेर म त्यो चेन्ज चाहिँ एकदमै रमाइलो लाग्यो।
यति भौतिक सुविधा दिएछौँ होइन। त्यो त एकदम रमाइलो लाग्यो तपाईँलाई,
बच्चामा पनि त्यो कुरा आइसकेको रहेछ, मेरो बच्चा अलिकति म्याच्योर भइसकेको रहेछ भनेर फिल भयो, उसले चाहिँ त्यो फिल गरेछ भनेर म पनि एकदम खुसी भएँ त्यो बेला।
फिल भएछ उसलाई होइन। अवश्य पनि त्यसरी हाम्रो छोराछोरी नानीहरूले सोचिदिए त अति उत्तम हुनेछ भन्ने मलाई लाग्दछ होइन। अब कसै साथीहरूबाट पनि तपाईँ खुसी हुनुभएको छ?
खुसी छ नि सर। अब तपाईँको यो जुन संस्कार समाज नेपाल भन्ने यो संस्था मैले परिकल्पना गरेको 95 देखि हो होइन।
हजुर
तर नेपालमा आएर मैले 2 वर्ष पहिला चाहिँ संस्था अब दर्ता गर्नु पर्यो, त त्यो बुझ्दाखेरि दर्ता गर्नु पर्दो रहेछ होइन।
हजुर।
अनि त्यसपछि त फेरि दर्ता गर्ने एकजनाले नहुँदो रहेछ, तपाईँको कोरम पुग्नु पर्दो रहेछ। अब साथीभाइ जम्मा योसँग कुरा राख्यो उयोसँग कुरा त सबैले राम्रो भन्ने, तर सामाजिक काम त्यही त हो नि, समय पनि दिनुपर्ने, उल्टो पैसा पनि खर्च हुने, त्यस्तै पऱ्यो फेरि आक्षेप पनि आउने, अब कोही पनि यस भनेर अगाडि नबढ्ने कि।
हो।
तर अहिले चाहिँ सुरुमा मलाई चन्दा पाठक भन्ने बहिनी एकजना छिमेकी बहिनी हुनुहुन्छ कि, उहाँले ओहो यस्तो राम्रो भन्ने उहाँले एकदम सपोर्ट, म लाइफमा जहाँ गए पनि उहाँलाई बिर्सिन्न।
भनेपछि उहाँ चन्दा पाठकलाई चाहिँ तपाईँको खुसी ल्याउने एक पात्रको रूपमा तपाईँले लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले गर्दाखेरि हाम्रो पशुपति गुरुङको धेरै खुसीहरू आएको छ भन्ने मलाई लाग्दछ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। हाम्रो हेरिरहने हाम्रो खुसीका कुराहरू, हाम्रो रमाइला कुराहरू हेरिरहने दर्शकवृन्दहरूलाई चाहिँ यो कसरी रमाउने र रमाइलो कसरी पल ल्याउने बारेमा थोरै आफ्नो सुझावसहित आफ्नो विचार पनि राखिदिनुहोस् न।
खुसी यस्तो छ, मलाई के लाग्छ भने मान्छेको जिन्दगी त कस्तो भने तिम्रो आयु चाहिँ 50 वर्ष ग्यारेन्टी, 100 वर्ष ग्यारेन्टी, 60 वर्ष ग्यारेन्टी भन्ने छैन नि त। त्यसकारण हामी अहिले छौँ, एकछिनपछि के हुन्छ थाहा छैन नि त, फ्युचर कसैलाई थाहा छैन। त्यस कारणले गर्दा हामी 1 घन्टा जिउँ, 2 घन्टा जिउँ, 2 वर्ष जिउँ, 20 वर्ष जिउँ, त्यही त, हामी चाहिँ एकदम खुसी साथ जिउँ, लोभ लाभ नगरौँ, रिस राग नगरौँ।
या जीवनभरि।
हामी आखिर ध्रुव सत्य कुरा हो, जस्तो जन्म्यो त्यस्तै जाने हो भने हामी के को लागि रिस राग गर्ने? गर्दाखेरि हामी जति जिउँछ खुसी भएर आत्मसन्तुष्टि गरेर जिउँ भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले एकदम राम्रो सुझाव राख्नुभयो। यो कुरा तपाईँहरूले मनन गर्नुभयो भने तपाईँको जीवनमा सधैँ सधैँ खुसी नै खुसी छाउनेछ भन्ने मलाई लागेको छ। र आजको यो टंक सुब्बाको रमाइलो कार्यक्रममा तपाईँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद टंक सरलाई। यो हङकङ जस्तो व्यस्तता, एकदम व्यस्तता यो ठाउँ, यस्तो ठाउँमा नि समय निकालेर यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस् त धन्यवाद। यति भन्दै आजको टंक सुब्बासँग रमाइलो कुरामा पशुपति गुरुङ र म कार्यक्रम प्रस्तुता टंक सम्बाहाङफे हामी एकसाथ बिदा हुन चाहन्छौँ। हस् त नमस्ते।
जय।